राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। नवनियुक्त प्रधानमन्त्री दाहालद्वारा पद तथा गोपनीयताको शपथ। 3 उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्रीमण्डल गठन। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री लामिछानेद्वारा पदभार ग्रहण। आफ्नो नागरिकता र पासपोर्ट अनुसन्धानको काममा कुनै पनि खालको हस्तक्षेप नगर्ने प्रतिबद्धता। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने उपप्रधानमन्त्री एवं भौतिक मन्त्री श्रेष्ठको उद्घोष। सुशासन कायम गरेर समृद्धिमा फड्को मार्ने उल्लेख। छैठौं कार्यकालका लागि प्रधानमन्त्री भएरै छाड्ने सभापति देउवाको हटका कारण काङ्ग्रेसले सबै पद गुमायो। देउवा विरुद्ध पार्टीभित्रै घेराबन्दी सुरु। नवनियुक्त अर्थमन्त्री पौडेलद्वारा पदभार ग्रहण। सङ्कटको डिलमा रहेको मुलुकको अर्थतन्त्रको चुनौतीलाई समाधान गर्ने दावी। जापानमा 10 दिन यता भारी हिमपात, 17 जनाको मृत्यु, दर्जनौं घाइते। हिमपातका कारण हजारौं घरमा विद्युत आपूर्ति बन्द। यलम्बर कप तथा यलम्बर भेटरान्स च्याम्पियनसिप माघमा आयोजना गरिने। नखीपोट युवा क्लबको ब्याडमिन्टन कोर्टमा प्रतियोगिता हुने। अब न्युज विस्तारमा सुरु गरौँ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको प्रसङ्गबाट। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सोमबार प्रधानमन्त्री दाहालले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएको हो। अध्यक्ष दाहालसँगै उपप्रधानमन्त्री विष्णु पौडेल, नारायण काजी श्रेष्ठ र रवि लामिछाने पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। त्यस्तै मन्त्रीहरूमा ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खानले पनि मन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। 8 सदस्यीय मन्त्री परिषदमा उप प्रधानमन्त्री एवं अर्थमन्त्रीमा नेकपा एमालेका विष्णु पौडेल, उपप्रधान एवं भौतिक मन्त्रीमा नेकपा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ र उपप्रधान एवं गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने हुनुहुन्छ। मन्त्रीहरूमा ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खान रहनु भए पनि मन्त्रालय भने तोकिएको छैन। राष्ट्रपति भवन शीतल निवासमा भएको शपथ ग्रहणमा प्रधानमन्त्री दाहालपछि उपप्रधानमन्त्रीहरू र मन्त्रीहरूले शपथ ग्रहण गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। दाहाल यसअघि 2065 र 2073मा प्रधानमन्त्री बन्नुभएको थियो। दाहाल गणतन्त्र यता 3 पटक प्रधानमन्त्री बन्ने नेपालको पहिलो नेता हुनुहुन्छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जन्म विक्रमसम्म 2011 साल मङ्सिर 26 गते ढिकुर पोखरी 2 कास्कीमा भएको हो। मुक्तिराम दाहाल र भवानी दाहालका छोरा प्रचण्डले कृषि तथा पशु विज्ञानमा स्नातक गर्नुभएको छ। 2028 सालदेखि नेपाल कम्युनिस्ट पार्टीको पुष्पलाल समूहबाट राजनीति सुरु गर्नुभएका प्रचण्ड 2031 सालमा मार्क्सवादी समूह गठन गरेर 2034 सालमा नेकपा चौथो महाधिवेशन चौमा प्रवेश गर्नुभयो। चौथो महाधिवेशनमा 2035 सालदेखि पूर्णकालीन सदस्य बन्नुभएका प्रचण्ड 2036 सालमा चितवन जिल्ला समितिको सदस्यमा निर्वाचित हुनुभयो। 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य र अखिल नेपाल युवक संघको महासचिव हुनुभएका प्रचण्ड 2040 सालमा अनेरास्ववियु संघको अध्यक्ष बन्नुभयो। युवक संघको अध्यक्ष बनेपछि पार्टी नेतृत्वमा पुग्ने उहाँको यात्रा निकै तीव्र गतिमा अघि बढेको पाइन्छ। उहाँ 2041 सालमा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्य र 2042मा पोलिट ब्युरो सदस्य बन्नुभयो। 2042मा पार्टी विभाजनपछि उहाँ मोहन वैद्य किरणतिर लाग्नुभयो। मोहन वैद्यले पार्टीको नेतृत्व गरेका बेला 2045 सालमा सेक्टर काण्ड भएपछि नैतिकताका आधारमा वैद्यले पार्टी नेतृत्व छोडे लगत्तै पार्टी प्रमुख अर्थात् 2046मा महामन्त्री बन्नुभएका प्रचण्ड अहिलेसम्म पार्टीको प्रमुख नै हुनुहुन्छ। प्रचण्डकै नेतृत्वमा माओवादीले 2052 सालदेखि 10 वर्ष सशस्त्र युद्ध लडेको थियो। 2078 पुसमा भएको पार्टीको 8औं राष्ट्रिय महाधिवेशनबाट पनि उहाँ अध्यक्षमै चयन हुनुभएको छ। यसअघि 2074 सालको चुनावपछि एमाले र माओवादीको एकता भएर गठन भएको तत्कालीन नेकपाका दुई अध्यक्षमध्ये उहाँ पनि एक हुनुहुन्थ्यो। उहाँ 2064 सालमा सम्पन्न संविधान सभा चुनावमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएपछि 2065 भदौमा पहिलो पटक प्रधानमन्त्री बन्नुभयो। संविधान सभाको दोस्रो चुनाव 2070 सालमा काठमाडौँ 10बाट पराजित भए पनि उहाँ सिराहा 5बाट निर्वाचित हुनुभयो। 2073 सालमा उहाँ दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो। 2074 सालको चुनावमा उहाँ चितवन क्षेत्र नम्बर 3बाट विजयी हुनुभएको थियो। गएको मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा चुनावमा उहाँ गोर्खा क्षेत्र नम्बर 2बाट विजयी हुनुभएको छ। Bureau report, news Nepal television, Kathmandu.
नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने क्याबिनेटभित्र पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उहाँले सोमबार अपराह्न सिंहदरबारमा पुगेर पदभार ग्रहण गरे लगतै सञ्चारकर्मी माझ यस्तो योजना सार्वजनिक गर्नुभएको हो। उपप्रधानमन्त्री लामिछानेले जनताको पीर मर्का नबुझ्ने अथवा कुनै पनि गलत काम क्याबिनेटमा पनि हुन्छ कि भनेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने गरी नै आफ्नो पार्टी सरकारका र सरकारमा सहभागी भएको पनि स्पष्ट पार्नुभयो। उपप्रधानमन्त्री लामिछानेले जनताको पक्षमा आफूहरूले गरेको बाचा पूरा गर्ने गरी केही दिनमै सत्तारूढ दलहरूको तर्फबाट सामूहिक प्रतिबद्धता सार्वजनिक गर्ने घोषणा समेत गर्नुभयो। उहाँले आफूहरू मन्त्री पदका लागि सरकारमा नआएको पनि पटक पटक दोहोर्याउनुभयो।
सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरिकन न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ। चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन।
उपप्रधानमन्त्री लामिछानेले आफ्नो नागरिकता वा पासपोर्ट अनुसन्धानको काममा कुनै पनि खालको हस्तक्षेप नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्वतन्त्र भएर सो विषयमा अनुसन्धान गर्न सम्बन्धित निकाय लाग्नुपर्ने र त्यसमा आफूले सक्दो सहयोग गर्ने उहाँको भनाइ थियो।
हो, हामीले गरेको कुरामा होमा हो, क्याबिनेट मिनिस्टरहरूले जे भने जे निर्णय गरे त्यसमा हो, होमा हो भन्नका लागि हामी सहभागी भएका होइनौँ। आम जनताको मुद्दामा हामीले बाचापत्र मार्फत लेखेर बाचा गरेका छौँ। ती बाचाहरू पुरा गर्ने सामूहिक प्रतिबद्धता पत्र हामी केही दिनमा नै सार्वजनिक पनि गर्छौँ। त्यो प्रतिबद्धताका लागि एउटा साझा नीति कार्यक्रम बनाएर अगाडि बढ्ने एउटा सम्झौता गरेर हामी यो सरकारमा आएका हौँ। पदका लागि, मन्त्री बन्नलाई, बाँडफाँड गर्नका लागि होइन। हाम्रा एजेन्डाहरू आएका छन् जुन केही दिनमा नै सार्वजनिक हुन्छ। सम्पूर्ण दलहरू बसेर हामी सार्वजनिक गर्छौँ।
यसअघि उप प्रधानमन्त्री लामिछानेलाई गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंह लगायतका कर्मचारीहरूले मन्त्रालयमा भव्य स्वागत गरेका थिए। राजनीति अनिश्चितताको खेल हो र यसमा कोही स्थायी मित्र वा शत्रु पनि हुँदै र हुँदैनन् भनेर गरिन्छ। नेपाली राजनीतिमा एकाएक उत्पन्न तरङ्ग पूर्ण विकास क्रमले यी दुवै भनाइलाई एकसाथ पुष्टि गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको समर्थनमा 32 सिटमा खुम्चिएको माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभएको छ। 5 वर्ष सत्तामा बस्ने मुड बनाइएको काङ्ग्रेस अन्ततः भित्तामा पुगेको छ। एक रिपोर्ट।
उसो त नेपाली राजनीतिमा, खास गरी वामपन्थी राजनीतिमा इमान, अडान र सिद्धान्तको राजनीति हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हुन् भने जस्तै हो। 2077 साल पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड माइतीघर मण्डलामा थिए, हामी यहाँ छौँ भन्ने प्ले कार्डका साथ। 2078 असार 28मा उनले आफ्नै समर्थनमा बनेको तत्कालीन केपी ओली सरकारलाई अपदस्थ गरेर बालुवाटारबाट, सिंहदरबारबाट बालकोट पुर्याउन सफल भएका थिए। उनै प्रचण्ड, उही माओवादी 2079 पुस 10मा एमालेकै पोल्टोमा, एमालेकै समर्थनमा सरकारमा पुगेको छ। अनि 77 पुस 10मा ओली विरुद्ध माइतीघर मण्डलाबाट जेहादी राजनैतिक सङ्घर्ष छेडेको उद्घोष गर्ने प्रचण्ड 79 पुस 10मा एमाले अध्यक्ष केपी ओलीको दरबार निजी निवास बालकोटको बारदलीबाट ओलीसँगै हात हल्लाउन पुगेका छन्। राजनीतिमा 2079 पुस 10 गते नेपालको सत्ता राजनीतिमा अकल्पनीय अनि नसोचेका राजनीतिक नाटकीय श्रृङ्खलाहरू भए। आफू कुनै पनि हालतमा प्रधानमन्त्री हुन पाउनुपर्ने, त्यो पनि पहिलोपल्ट भन्ने माओवादी अध्यक्ष प्रचण्डको अडानलाई सत्ता गठबन्धन कङ्ग्रेसका सभापतिले अस्वीकार गरेपछि एकाएक नाटकीय रूपमा बालकोटमा प्रस्थान गरे प्रचण्ड। प्रचण्डको त्यही प्रस्थान बिन्दु अन्तत उनलाई प्रधानमन्त्री बनाउने एउटा खुड्किलो बन्यो। मूलत नेकपा एमालेसँग सत्ता गठबन्धन र राजकीय पदहरूमा शक्ति बाँडफाँडको कुरा मिलेपछि एमाले र माओवादीले अन्य साना 5 दललाई समेटेर नयाँ सत्ता गठबन्धन बनाए। यो सत्ता गठबन्धनले काङ्ग्रेस मुक्त नयाँ सत्ता गठबन्धन बनायो। नयाँ सत्ता गठबन्धनले एकातिर मौजुदा सत्ता गठबन्धन भत्काइदियो। अब नेपाली काङ्ग्रेस कम्तीमा 5 वर्ष अथवा यो संसद रहेसम्म विपक्षमा बस्नुपर्नेछ। उसले राजकीय सत्तामा विपक्षी दलका हैसियतमा बाहेक अन्यत्र उसका कुनै गुन्जाइसहरू हुने छैनन्, उसले कुनै पद पाउने छैन। अर्कोतिर जनादेशमा दोस्रो दलमा सीमित नेकपा एमाले यो सत्ता गठबन्धनसँगै सत्तामा हालीमुहाली गर्न सक्षम भएको छ। उसले प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्डलाई दिए पनि सत्तामा मुख्य दबदबा एमालेको हुनेछ। एमाले सातै प्रदेशमा अनि सरकारमा बलियो उपस्थिति जनाउने पक्का पक्की भएको छ। चुनाव हारेर पनि, चुनावमा दोस्रो भएर पनि सत्तामा पहिलो हुने हैसियत केपी ओलीले, नेकपा एमाले पाएका छन्। यसले नेपाली राजनीतिमा आलोचकहरूले निकै अस्थिर र स्वार्थी भन्ने गरेको अनि प्रचण्डले आफैले आफैलाई गतिशील नेतृत्व दाबी गर्ने गरेको प्रचण्ड छलाङको पुस 10 2079मा देखिएको एउटा फड्कोले देशलाई सरकार विहीनताबाट जोगाएको छ, नयाँ सरकार बनेको छ। तर यो कति दिगो हुन्छ, कति दीर्घायु हुन्छ, यो समय क्रमले नै प्रमाणित गर्नेछ। यो संविधान र व्यवस्था मान्दिन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थनमा, यो देशमा सङ्घीयता खारेज गर्छु भन्ने रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी समेतको समर्थनमा प्रचण्ड देशमा तेस्रो पटक कार्यकारी प्रधानमन्त्री भएका छन्। तेस्रो पल्ट कार्यकारी प्रधानमन्त्री भएका प्रचण्डले देशमा के गर्नेछन्, उनको सरकार कति जनमुखी हुनेछ, त्यो भने समयले देखाउनेछ। तर एउटा कुरा पक्का हो, यो देशमा तत्कालीन नेकपाको सरकार नचल्नुमा प्रचण्ड र केपी ओलीको झगडा मुख्य कारक तत्त्व थियो। अहिले 79मा नयाँ सरकार देशले पाउँदै गर्दा उनीहरू मिल्नु नै यसको मुख्य कारक हो। प्रचण्ड र केपी ओलीले भोलिका दिनमा सत्ता सहयात्रामा मिलेर जालान् कि फेरि 2074 को जनादेशलाई अपमान गरे जस्तै बीचैमा भाँडभैलो गर्लान्, त्यो पनि समयले देखाउनेछ। Bureau report, news Nepal television, Kathmandu.
नवनियुक्त उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नु र अनियमिततालाई कडाइपूर्वक रोक्नु सरकारको पहिलो काम हुने बताउनु भएको छ। सोमबार सिंहदरबार स्थित मन्त्रालयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नु र अनियमिततालाई कडाइपूर्वक रोक्नु सरकारको पहिलो काम हुने बताउनु भएको हो। उहाँले सरकारको मुख्य उद्देश्य सुशासन कायम गरेर समृद्धिमा फड्को मार्ने उल्लेख गर्नुभयो। उहाँले जनताले कानुन सम्मत रहेका कुनै पनि कामलाई भनसुन नगरिकन र घुस नखुवाइकन गर्न सक्ने बताउनु पर्ने र बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। त्यस्तै जनताको अपेक्षा अनुरूप शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, खानेपानी लगायतलाई उपलब्ध गराउनु पर्ने भएकाले सोही अनुसार आफूले काम गर्ने बताउनुभयो।
खाद्यान्न, आवास, खानेपानी, सडक, बिजुली हामीले चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ र त्यस सन्दर्भमा यो भौतिक योजना तथा यातायात मन्त्रालयको नेपालको सामाजिक आर्थिक संरचनाको गुणात्मक फड्कोमा निर्णायक भूमिका रहन्छ भन्ने कुरा तपाईहरूलाई थाहा छँदैछ। त्यो दिशामा अहिलेसम्म जति योजनागत रूपमा कामहरू भएका छन् त्यसको समीक्षा गरेर हामीले यसलाई गुणात्मक तीव्रताका साथ अगाडि बढाउने ढङ्गले योजना बनाउँछौँ र कार्यान्वयनमा लैजान्छौँ।
मन्त्री श्रेष्ठले भ्रष्टाचार गर्नेहरूले बाहिरबाट मन्त्रालयलाई कब्जा गर्छु भन्ने नसोच्न चेतावनी दिनुभयो। उहाँले भ्रष्टाचार गर्नेहरू र आफू अनुकूल ऐन कानुनहरू बनाउनेहरूको दिन गएको बताउनुभयो। मन्त्री श्रेष्ठले जनतालाई डेलिभरी दिने कुरालाई प्राथमिकतामा राखेर आफू भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आएको पनि स्पष्ट पार्नुभयो। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। नवनियुक्त प्रधानमन्त्री दाहालद्वारा पद तथा गोपनीयताको शपथ, 3 उपप्रधानमन्त्री सहित 8 सदस्य मन्त्रीमण्डल गठन। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री लामिछानेद्वारा पदभार ग्रहण, आफ्नो नागरिकता र पासपोर्ट अनुसन्धानको काममा कुनै पनि खालको हस्तक्षेप नगर्ने प्रतिबद्धता। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने उपप्रधानमन्त्री एवं भौतिक मन्त्री श्रेष्ठको उद्घोष, सुशासन कायम गरेर समृद्धि फड्को मार्ने उल्लेख। छैठौं कार्यकाल प्रधानमन्त्री भएरै छाड्ने सभापति देउवाको हटका कारण काङ्ग्रेसले सबै पद गुमायो। देउवा विरुद्ध पार्टीभित्रै घेराबन्दी सुरु। नवनियुक्त अर्थमन्त्री पौडेलद्वारा पदभार ग्रहण, सङ्कटको डिलमा रहेको मुलुकको अर्थतन्त्रको चुनौतीलाई समाधान गर्ने दावी। जापानमा 10 दिन यता भारी हिमपात, 17 जनाको मृत्यु, दर्जनौं घाइते। हिमपातका कारण हजारौं घरमा विद्युत आपूर्ति बन्द। र यलम्बर कप तथा यलम्बर भेटरान्स च्याम्पियनसिप माघमा आयोजना गरिने, नखीपोट युवा क्लबको ब्याडमिन्टन कोर्टमा प्रतियोगिता हुने। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली राजनीतिमा नेकपा माओवादी केन्द्रको ढुलमुले चरित्र फेरि पुष्टि भएको बताउनु भएको छ। आइतबार अचानक नेकपा माओवादी केन्द्रले 2 वर्ष लामो सत्ता गठबन्धन भङ्ग गर्दै नेकपा एमालेसँग मिल्न पुगेपछि नेता कोइरालाको आक्रोशपूर्ण अभिव्यक्ति आएको हो। उहाँले नेपालको 44औं प्रधानमन्त्री भएकोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिँदै यो सत्तारोहण अपेक्षित नभएको पनि उल्लेख गर्नुभएको छ। उहाँले सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको निरन्तरता हुन नसकेका बारे पनि प्रश्न उठाउनु भएको छ।
कांग्रेस नेतृत्वको गठबन्धन छाडेर एमालेसँग मिलेर माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुमा त्यसको दोषी पार्टी सभापति शेरबहादुर देउवा रहेको भन्दै पार्टीका नेताहरूले विरोध गरेका छन्। गठबन्धन जोगाउन नसक्नुमा देउवाको दोष रहेको भन्दै पार्टी भित्रैबाट विरोध भएको छ। कांग्रेसका केही सदस्य र केन्द्रीय सदस्यले त देउवालाई पार्टी सभापति र संसदीय दलको नेताबाट राजीनामा नदिए विशेष महाधिवेशन बोलाएर हटाउने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
पार्टी सभापति शेरबहादुर देउवाकै कारण गठबन्धन टुटेको भन्दै पार्टीभित्रैबाट उहाँको विरोध सुरु भएको छ। पार्टीका महामन्त्री गगन थापाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेको समाचार पढेर चित्त बुझाएको प्रतिक्रिया दिनुभएको छ। लिटरेचर फेस्टिभलमा सहभागी हुन पोखरा पुग्नुभएका महामन्त्री थापाले भन्नुभएको छ, मैले पनि आज पोखरा आएपछि समाचार पढेर चित्त बुझाएँ। अहिले दलको नेता भएको भए खुमलटारबाट बालकोट, बालकोटबाट बालुवाटार भन्दै गर्दा आउनुहुन्छ कि आउनुहुन्न भनेर आत्तिएर बस्नु पर्थ्यो। कम्तीमा ढुक्कले पोखरा, यो चाहिँ काठमाडौँको मान्छेको चित्त बुझाउने कायदा हो। यसरी पनि चित्त बुझाउनु पर्छ कहिलेकाहीँ।
मैले पनि आज पोखरा आइसकेपछि समाचार पढ्दै गएर चित्त बुझाएँ। अहिले अब दलको नेता भएको भए खुमलटारबाट बालकोट, बालकोटबाट बालुवाटार भन्दै गर्दा आउनुहुन्छ कि आउनुहुन्न भनेर आत्तिएर बस्नु पर्थ्यो। कम्तीमा ढुक्कले पोखरा। यो चाहिँ काठमाडौँको मान्छेको चित्त बुझाउने कायदा हो। यो यसरी पनि चित्त बुझाउनु पर्छ कहिलेकाहीँ।
त्यस्तै कांग्रेस केन्द्रीय सदस्य गुरुराज घिमिरेले देउवालाई पार्टी सभापति र संसदीय दलको नेताबाट राजीनामा दिन सुझाव दिनुभएको छ। उहाँले भन्नुभएको छ, सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले नैतिकताको आधारमा दुवै पदबाट तत्कालै राजीनामा दिनुपर्छ र हिजो पार्टीका साथीहरूले गठबन्धन गलत हो भन्दा भन्दै किन गरियो र आज किन जोगाउन सकिएन, यसमा सत्ता लिप्सा र भजन मण्डली कति जिम्मेवार छ, राजीनामा नदिए चाँडै विशेष महाधिवेशन बोलाइनेछ। त्यस्तै अर्का केन्द्रीय सदस्य नैनसिंह महरले पनि निर्वाचनमा गठबन्धन बनाएर जानु नै गलत भएको भन्दै यसको सबै दोष पार्टी सभापतिले लिनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, माओवादीको बेइमानी त हामीलाई जानकारी छँदै थियो। हामी केही केन्द्रीय सदस्यहरूले गठबन्धनभन्दा एक्लै निर्वाचनमा जानु उत्तम हुन्छ भन्दा पदाधिकारीहरूको गोप्य सहमतिको आधारमा एकजना महामन्त्रीजीले कांग्रेस नेतृत्वमा सरकार बनाउन गठबन्धन नै आवश्यक भएको प्रस्ताव सुनाउनुभयो। पारित गर्न अनुरोध गरे पश्चात प्रस्ताव पास भयो। तत्पश्चात केन्द्रीय समिति बैठक बिना नै पदाधिकारी र कार्य सम्पादन समितिको बैठकका नाममा कांग्रेस पार्टीको इतिहासमा 165 निर्वाचन क्षेत्रमा 74 सिट छोडेर 91 सिटमा लड्न कांग्रेसलाई बाध्य पारियो र निर्वाचनको समीक्षा समेत नगरेर सरकार निर्माणको प्रक्रियाका लागि समेत केन्द्रीय समिति बैठक आवश्यक ठानिएन। आज सबै कुरा गुमाउँदा समेत केन्द्रीय समितिको बैठक आवश्यक नठान्ने र वर्षौंसम्म गठबन्धन कायम रहन्छ भनेर हवाला दिने पदाधिकारी र कार्य सम्पादन समितिले वर्तमान जटिल राजनीतिक अवस्थाको जिम्मा लिनुपर्छ। अर्का कांग्रेस नेता मनोज मणि आचार्यले गलत रणनीतिका कारण यो अवस्था आएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, धोका दिन त माओवादीले रोल्पाबाटै सुरु गरेका थिए। कांग्रेसले पाएको प्रदेशसभामा विद्रोही लडाएर हराए। अर्कोतर्फ पार्टी सभापति तथा संसदीय दलका नेताको सत्ता हटका कारण गठबन्धन टुट्यो र पहिलो पार्टी सबैतिर सत्ता बाहिर। गलत रणनीति र मतीका कारण यो नियति हामीले भोग्नुपर्ने कस्तो विडम्बना। Bureau report, news Nepal television, Kathmandu.
प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टी सरकारमा नजाने भएको छ। उसले सरकारमा जान रेशम चौधरीको रिहाईलाई बटम लाइन बनाएको छ। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने तर तत्काल सरकारमा नजाने पार्टीकी अध्यक्ष रञ्जिता चौधरीले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा नजाने भएको छ। सात दलको बैठकका लागि संसद भवन प्रवेश गर्ने क्रममा राप्रपा अध्यक्ष लिङ्देनले आफूहरू सरकारमा नजाने तर समर्थन भने गर्ने बताउनुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यद्वय लक्ष्मी महतो कोइरी र टेकबहादुर गुरुङले सांसदका रूपमा कामकाज गर्न नपाउनु हुने भएको छ। महोत्तरी 1बाट निर्वाचित एमाले सांसद कोइरी र मानाङबाट निर्वाचित कांग्रेस सांसद गुरुङले गत बिहिबार मात्र पदको शपथ ग्रहण गर्नुभएको थियो। तर नेपाल प्रहरी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संघीय संसदलाई पत्र पठाउँदै उहाँहरू विरुद्ध मुद्दा भएकाले सांसदको हैसियतमा काम गर्न नदिन भनेका छन्। कोइरी विरुद्ध सशस्त्र प्रहरीका असै थमन विकको हत्या गरेको मुद्दा उच्च अदालत जनकपुरमा विचाराधीन छ भने गुरुङ विरुद्ध भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन छ। प्रदेश नम्बर 1 का सांसदले आज सोमबार पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश सांसदले दिउँसो 1:30 बजे शपथ लिएका प्रदेश सभा सचिवालयले जनाएको छ। शपथ लिनु अघि प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभा सदस्य मध्येबाट ज्येष्ठ सांसद गयानन्द मण्डल गनगाईलाई दिउँसो 12:30 बजे प्रदेश सभा अध्यक्षका रूपमा शपथ गराउनु भएको थियो। त्यसपछि सभा अध्यक्षले अन्य 92 जना सांसदलाई शपथ गराउनुभयो। प्रदेश सभामा 5 जना सांसदले मातृभाषामा शपथ लिनुभएको छ। इन्द्रबहादुर याङबो, खिनु याङबो लिम्बू, कमल प्रसाद जबेगु, खन्याङ सिंह हङाम र निर्मला लिम्बूले मातृभाषामा युथुक लिम्बूमा शपथ लिनुभएको हो। नवनिर्वाचित सांसदका लागि प्रदेश सभा हल एवं सचिवालय रङरोगन गरिएको थियो। अब पालो बिजनेस न्युजको। नवनियुक्त उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सङ्कटको डिलमा रहेको मुलुकको अर्थतन्त्रको चुनौतीलाई समाधान गर्ने बताउनु भएको छ। सोमबार अर्थमन्त्रीको पदभार ग्रहण गर्दै अर्थमन्त्री पौडेलले चुनौतीको डिलमा रहेको अर्थतन्त्रलाई अर्थ क्षेत्रका विज्ञ तथा सरोकारवालाहरू सबैको राय तथा विश्वको अनुभवलाई समेत लिए समस्या समाधानमा लाग्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले चुनौतीपूर्ण रहेको अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउन धेरै मेहनत गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले अर्थतन्त्रका चुनौतीका कारण खोजेर समाधानमा प्रभावकारी संवाद गर्दै पहिचान गरी समाधान गर्ने भन्दै अर्थ जगतका सबैलाई अर्थतन्त्रका विषयमा चिन्तित नलिन र चिन्ता नलिन आग्रह गर्नुभयो। उहाँले अर्थतन्त्रमा देखिएका राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणहरू के के हुन् र समाधानका लागि कस्तो कदम चाल्नुपर्छ भन्ने विषयमा अर्थतन्त्रका जानकारहरूसँग छलफल र सहकार्य गर्दै समस्या पहिचान गर्ने र समाधान गर्ने जिम्मेवारी पूरा गर्ने बताउनुभयो। उहाँले अर्थलाई सबल बनाउन मन्त्रालयका सबै सकारात्मक प्रयासमा सहयोग गर्नका लागि रचनात्मक सल्लाह सुझाव दिनको लागि सबैसँग आग्रह समेत गर्नुभयो। उहाँले चालु खर्च घटाउने, स्रोत व्यवस्थापन गर्दै वित्तीय क्षेत्रका समस्या समाधान गर्न आवश्यक कदम चाल्ने बताउनुभयो।
यो पद बहालीको सिलसिलामा यहाँ उपस्थित हुनुभएका सबै पत्रकार साथीहरूलाई म विशेष रूपमा सम्मान गर्न चाहन्छु। यहाँहरूको चासो र चिन्ताका प्रति मेरो ध्यान गएको छ। मुलुकको अर्थतन्त्र यति बेला सङ्कटको डिलमा छ र मलाई के लाग्दछ भने सङ्कटको डिलमा रहेको यो अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउनका लागि र व्यवस्थित रूपले अगाडि बढाउनका लागि हामीले धेरै ठुलो मेहनत गर्नुपर्ने र दुनियाँका अनुभवहरू र हाम्रो आफ्नै विगतका अनुभवबाट राम्रो शिक्षा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ।
अर्थमन्त्री पौडेलले अर्थमन्त्रीको पदबहाली गर्दै सरकारी दर्ता तथा चलानीलाई अनलाइन प्रणालीमा लैजाने पहिलो निर्णय गर्नुभएको छ। उहाँले अर्थ मन्त्रालय अन्तर्गतका विभाग र मन्त्रालय मातहतका निकायमा हाल रहेको परम्परागत कार्य सञ्चालन र व्यवस्थापन प्रणालीलाई अनलाइन प्रणालीमा लैजाने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। नयाँ सरकार गठन भएसँगै शेयर बजार उच्च अङ्कले बढेको छ। सोमबार शेयर बजार परिसूचक नेप्से 56.88 अङ्कले बढेर 1924.09 बिन्दुमा पुगेको छ।
विकास बैंक, जलविद्युत, माइक्रोफाइनेन्स, बीमा र उत्पादन समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। सोमबार 250वटा कम्पनीको 56,53,000 किता सेयर 2 अर्ब 9 करोड 70 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 20 करोड 88 लाख रुपैयाँको सेयर किनबेच भयो। सोमबार गुराँस फाइनेन्स, रिलायन्स फाइनेन्स, धौलागिरी लघुवित्त, सृजनशील लघुवित्त र खप्तड लघुवित्तको सेयर 10%ले बढेको छ। यस्तै Himalayan power partner, Ghalemdi hydro र Shivshri hydro, Arun valley hydro र union hydro, Himalayan Everest insurance र समृद्धि फाइनेन्स कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार हरियाली भए पनि नेपाल टेलिकमको सेयर 5.5% र सिबाइसी नेपाल लघुवित्तको सेयर 4.5%ले घटेको छ। अब पालो इन्टरनेसनल न्युजको। जापानको ठूलो क्षेत्रमा 10 दिन यता परेको भारी हिमपातका कारण 17 जनाको मृत्यु भएको छ। हिमपातका कारण हजारौं घरमा विद्युत आपूर्ति बन्द भएको छ। देशको पश्चिमी तटका साथै उत्तरी क्षेत्र होक्काइडोमा हालैका दिनहरूमा लगातार भारी हिमपात भइरहेको छ। उत्तर पूर्वी यामागाता क्षेत्रको अगुनी सहर सहित केही क्षेत्रमा 24 घण्टामा झण्डै 1 मिटर हिमपात भएको छ। भारी हिमपातका कारण सडकमा अड्किएपछि जापानको मौसम विज्ञान विभागले प्रभावित क्षेत्रका बासिन्दाहरूलाई सम्भव भएसम्म यात्रा नगर्न निर्देशन दिएको छ। सरकारी अधिकारीहरूले गत डिसेम्बर 17 देखि अहिलेसम्म हिमपातका कारण 17 जनाको मृत्यु हुनुको साथै दर्जनौं घाइते भएको बताएका छन्। अब पालो स्पोर्ट्स न्युजको। तेस्रो यलम्बर कप तथा प्रथम राष्ट्रव्यापी यलम्बर भेटरान्स च्याम्पियनसिप ब्याडमिन्टन प्रतियोगिता माघमा आयोजना हुने भएको छ। नखीपोट युथ क्लब ब्याडमिन्टन सर्कलले सोमबार सुम्नीमा तपोखीमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिता माघ 1 गतेबाट 5 गतेसम्म आयोजना हुने जनाएको छ। प्रतियोगितामा men's open doubles, super veterans doubles, veterans doubles, medium veterans double, महिला एकल र पुरुष एकल इभेन्ट्समा प्रतिस्पर्धा हुनेछ। नखीपोट युवा क्लबको ब्याडमिन्टन कोर्टमा आयोजना हुने प्रतियोगिताको मेन्स ओपन डबल्सको विजेताले 50,000, दोस्रोले 25,000 र तेस्रो हुनेले 20,000 नगद पुरस्कार पाउनेछन्। सुपर भेटरान्स डबल्सको विजेताले 30,000, दोस्रोले 20,000 र तेस्रोले 20,000 पाउनेछन्। भेटरान्स डबल्स र मिडियम भेटरान्स डबलको विजेताले 35,000, दोस्रोले 20,000 र तेस्रोले 20,000 पाउनेछन्। महिला एकलतर्फको विजेताले 25,000, दोस्रोले 15,000 र तेस्रोले 10,000 प्राप्त गर्दा पुरुष एकलको विजेताले 30,000, उपविजेताले 20,000 र तेस्रोले 20,000 पाउने आयोजकले जनाएको छ। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नवनियुक्त प्रधानमन्त्री दाहालद्वारा पद तथा गोपनीयताको शपथ, 3 उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्रीमण्डल गठन। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री लामिछानेद्वारा पदभार ग्रहण, आफ्नो नागरिकता र पासपोर्ट अनुसन्धानको काममा कुनै पनि खालको हस्तक्षेप नगर्ने प्रतिबद्धता। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने उप प्रधानमन्त्री एवं भौतिक मन्त्री श्रेष्ठको उद्घोष, सुशासन कायम गरेर समृद्धिमा फड्को मार्ने उल्लेख।
छैटौं कार्यकाल प्रधानमन्त्री भएरै छाड्ने सभापति देउवाको हटका कारण काङ्ग्रेसले सबै पद गुमायो। देउवा विरुद्ध पार्टीभित्रै घेराबन्दी सुरु। नवनियुक्त अर्थमन्त्री पौडेलद्वारा पदभार ग्रहण। सङ्कटको डिलमा रहेको मुलुकको अर्थतन्त्रको चुनौतीलाई समाधान गर्ने दावी। जापानमा 10 दिन यता भारी हिमपात, 17 जनाको मृत्यु, दर्जनौं घाइते। हिमपातका कारण हजारौं घरमा विद्युत आपूर्ति बन्द। र एलम्बर कप तथा एलम्बर भेटरान्स च्याम्पियनसिप माघमा आयोजना गरिने। नखीपोट युवा क्लबको ब्याडमिन्टन कोर्टमा प्रतियोगिता हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।